वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौँ। तपाईलाई अभियान कार्यक्रमको 94औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा गैर आवसिय नेपाली संघ आईसिसि महिला सदस्य तथा इजरायलकी सामुहिक लगानीको संयोजक श्रीमती भगवती बस्नेतज्यूसँग अहिलेको सबैको चासोको विषय बनेको सामुहिक लगानी सम्बन्धी PNN को अभियानमा गरिएको भलाकुसारी सुन्न सक्नुहुनेछ। यो PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासी नेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakhriwas.com.np, nepalarab.com, gnrf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, दैलेखी.सिर्जनाका लहरहरू.com, nabin nepal.com बाट विश्वभर जुनसुकै स्थानमा तपाईले सुन्न सक्नुहुनेछ। साथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, सङ्गालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रमहरू विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम प्रत्येक दिन PNN टिभीबाट हेर्न र रेडियो हाम्रो संसारबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसङ्गतिको पर्दाफास गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौँ। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ। हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online radio. देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार 3 बजेबाट प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ।
लगन गर्नुहोस् www.pravasinepali.com र www.radiohamrosansar.com। यस कार्यक्रममा तपाईले आफ्नो सिर्जना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारी दिँदैछ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
आगामी सेप्टेम्बर 9 को दिन याङसन नेपाली परिवारले प्रचलन गर्न लागेको चलचित्र सायदलाई सफल पारिदिनु हुन किमहे, छाङवन, मासान, उसान, बुसान लगायत सम्पूर्ण पाएक पर्ने क्षेत्रका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई याङसन नेपाली परिवार हार्दिक अनुरोध गर्दछ। त्यस फिल्मबाट भएको आम्दानीबाट याङसन नेपाली परिवारको आर्थिक राहत कोष र बुसानमा बन्न लागेको हिमालय छिङ्गु चिबलाई सहयोग गरिने हुँदा तपाईहरू उपस्थित भएर सहयोग गरिदिनु हुन याङसन नेपाली परिवार हार्दिक आभार व्यक्त गर्दै आशावादी रहेको छ। मिति 2012 सेप्टेम्बर 9 आइतबार, समय दिउँसको ठिक 1 बजे, टिकट दर 15,000 बोन मात्र।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
Euro Nepal खेलकुद संघ बेल्जियमको आयोजनामा यही सेप्टेम्बर 9 आइतबार 2012 का दिन NRN running सिल भलिबल प्रतियोगिताको आयोजना गर्न गइरहेकोले इच्छुक खेलाडी टिम वा संस्थाले आफ्नो नाम वा संस्थाको जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। मिति 9 सेप्टेम्बर 2012 आइतबार, समय बिहान 8 बजेदेखि बेलुकी 4:30 बजेसम्म, स्थान प्लेटिन 2140 बर्गआउट आन्ट्रापेन बेल्जियम। आयोजक युरो नेपाल खेलकुद संघ बेल्जियम।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
Nepal Brussels मिलन केन्द्रले नारीहरूको महान चाड तीजको कार्यक्रम 16 सेप्टेम्बरमा गर्ने भनेको थियो, तर उक्त 16 सेप्टेम्बर आइतबार बेल्जियममा निजी गाडीहरू नचल्ने भएकाले सो कार्यक्रम एक हप्ता अघि 9 सेप्टेम्बर आइतबारका दिन सारिएको कुरा सम्पूर्ण बेल्जियमवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी गराउँदछौँ। नेपाल ब्रुसेल्स मिलन केन्द्रको आयोजनामा हुन गइरहेको यस वर्षको तीज कार्यक्रमको उद्देश्य बेल्जियममा रहनुभएका नेपाली दिदीबहिनीहरू एकै थलोमा भेला भएर तीजको मनोरञ्जनका साथमा खानपिन तथा शुभकामना आदान प्रदान कार्यक्रमका अतिरिक्त नेपाली तीजका गीतमा नृत्य तथा अन्य सांस्कृतिक मनोरञ्जनका साथमा नेपाली पाराका खानपिनको कार्यक्रम भएको हुँदा उक्त दिन बेल्जियममा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरू तथा नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूलाई निम्न स्थान, मिति र समयमा उपस्थितका लागि यसै सूचना साथ हार्दिक निमन्त्रणा गर्दछौँ। स्मरण रहोस्, दिदी बहिनीहरू र बाल बच्चाका लागि टिकट लाग्ने छैन। स्थान रुयो देश पेर्भिस, मिति 9 सेप्टेम्बर 2012 आइतबार, समय दिनको 12 बजे।
जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हामी पनि हाँसौँ, अरूलाई पनि हँसाऔँ र स्वस्थ भई बाँचौँ।
राष्ट्रियता, प्रजातन्त्र र समाजवादका प्रतिपादक स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइरालाको 30औं पुण्य स्मृति दिवसका दिन नेपाली नेपाली बीच मेलमिलाप गराउने उद्देश्यले नेपाली जनसम्पर्क समिति स्पेनका वरिष्ठ उपाध्यक्ष श्री शालिग्राम डुम्रेको संयोजकत्वमा 6 सदस्यीय टिमलाई पूर्ण जिम्मा दिएको छ। नेपाली जनसम्पर्क समिति स्पेनले खेलाउँदै आइरहेको बीपी खुल्ला भलिबल कप प्रतियोगिता स्पेनमा रहेका नेपाली सङ्घ संस्था, खेलकुद, कलाप्रेमी, विद्यार्थी साथै रोजगारीका लागि बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सादर निमन्त्रणा गर्दछौँ। स्मरण रहोस्, खेल खेलाडीलाई उचित पुरस्कार र प्रमाणपत्रको व्यवस्था छ। मिति 10 सेप्टेम्बर 2012 दिउँसो 14 देखि 22 बजे, बार्सिलोना, स्पेन।
वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। PNN online radio तथा भिडियो। सूचना, जानकारी र चेतनाका लागि PNN online radio तथा भिडियो। लगन गर्नुहोस् www.pravasinepali.com एवं हाम्रा मिडिया पार्टनरहरू।
तनहुँ सेवा समाज दोहा कतारको पाँचौं अधिवेशन 2012 सेप्टेम्बर 14 तारिक शुक्रबार ढाका रेस्टुरेन्टमा हुने भएको छ। दिनको 1 बजे हुने हुँदा कतारमा कार्यरत सम्पूर्ण तनहुँवासी दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितको लागि हार्दिक अनुरोध गरिएको छ। साथै तनहुँ सेवा समाज दोहा कतारको सदस्यता लिनुहुन पनि सम्पूर्ण महानुभावहरूमा हार्दिक आह्वान गरेको छ। थप जानकारीको लागि यहाँहरूले tanahunqatar@yahoo.com मा सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com, नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा पुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com मा लगन गर्नुहोस्। नमस्ते मित्र.com, नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com।
नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा जापानको फुकुओका सहरमा तीज सांस्कृतिक तथा दरखाने कार्यक्रम 2012 आयोजना हुने भएको छ। आगामी सेप्टेम्बर 14 तारिक शुक्रबार फुकुओकाको सिमिन सेन्टर आकाशामा जापानमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गरिएको छ। कार्यक्रमको लागि चर्चाको शिखरमा रहेका चर्चित नेपाली लोकदोहोरी जोडी पशुपति शर्मा र राधिका हमाल फुकुओका सहरमा आउने भएका छन्। फुकुओका नेपाल सोसाइटीको आयोजनामा हुन गइरहेको यस वर्षको तीज कार्यक्रमको उद्देश्य जापानमा रहनुभएका नेपाली दिदीबहिनीहरूलाई एकै थलोमा भेला गराएर चाडबाडमा परिवार सँगसँगै हुन नपाए पनि विदेशमा रहेका सबै एक परिवार भएर मनोरञ्जनको साथमा आपसी सद्भाव एवं सम्पर्कमा नवीकरण गर्दै शुभकामना आदान प्रदान गर्ने र जापानमा नेपाली नारी एकताको सन्देश आयोजना गरिएको आयोजक सोसाइटीका अध्यक्ष भरतराज गौतमले हामीलाई बताउनु भएको छ। फुकुओकामा हालसम्मकै नौलो प्रस्तुति पशुपति शर्मा राधिका हमालबीच तीजका भाकामा दोहोरी, रोयाला र अन्य तीजजन्य लोक सुशैलीहरू कार्यक्रमको आकर्षण रहने बताउनुभयो। साथै यसै ठाउँबाट सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक निमन्त्रणा गरेको छ। मिति 2012 सेप्टेम्बर 14 शुक्रबार, समय 17 बजेबाट 21:30 बजेसम्म। स्थान फुकुओका च्यो सिमिन सेन्टर आकासाका तेन्जिन स्टेसनबाट हिँडेर 10 मिनट, आकासाका चिकातेचु स्टेसनबाट 5 मिनट। आयोजक फुकुओका नेपाली सोसाइटी।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा।
अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ सङ्गठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईँलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू IME Remit, Everest Cyber Main Bhawan Kathmandu Nepal, Mirmire media समूह Maitighar, Omsan communication gift and tour centre Shiv Mandir BP Chowk, Mount Everest grocery store Baltimore America र फ्रेन्डली मोबाइल साउदी अरेबिया। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा गैर आवसिय नेपाली संघ आईसिसि महिला सदस्य तथा इजरायलकी सामूहिक लगानीको संयोजक श्रीमती भगवती बस्नेतज्यूसँग अहिलेको सबैको चासोको विषय बनेको सामूहिक लगानी सम्बन्धी PNN को अभियानमा गरिएको भलाकुसारी सुनाउन जाँदैछौँ अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
आदरणीय PNN online रेडियोका श्रोताहरू नमस्कार। PNN online रेडियोको हरेक हप्ताको शुक्रबार प्रसारण हुने साप्ताहिक कार्यक्रम अभियानको 94औं श्रृङ्खलामा म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथै खगेन्द्र अधिकारी एउटा छुट्टै जानकारी, शिक्षा, चेतना र सन्देशमूलक कार्यक्रम अभियानमा उपस्थित भइसकेका छौँ। PNN TV र हाम्रो संसार अनलाइन रेडियोबाट प्रत्येक दिन प्रसारण हुने यो कार्यक्रम तपाईले dcnepal.com, हाम्रो संसार.net, प्रवासी नेपाली.com लगायत 25वटा भन्दा बढी अनलाइन मिडियाहरूबाट एकैसाथ सुन्न सक्नुहुनेछ।
साथै विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। तपाईँले सामाजिक सञ्जाल नेट नेपाल, सङ्गालो, नमस्ते मित्र, ट्विटर, गुगल प्लस, फेसबुकको साथसाथै युट्युबबाट पनि PNN online radio type गरेर हाम्रो कार्यक्रमहरू सुन्न तथा हेर्न सक्नुहुनेछ। आज हामी एउटा जल्दो बल्दो सबैको चासोको विषय कलेक्टिभ इन्भेस्टमेन्टको बारेमा जानकारी दिन जाँदैछौँ। कुम्रो 3 चितवनमा जन्मनु भएकी भगवती बस्नेत नेपालमा हुँदा महिला उद्यमशीलता संस्थामा सचिव भएर 7 वर्ष काम गर्नुभएको थियो। उहाँले आफ्नो देशमा पिछडिएका महिलाहरूलाई विभिन्न सिपमूलक तालिम प्रदान गरेर अहिले उद्यमी भएका थुप्रै उदाहरण पनि उहाँ बताउनुहुन्छ। शिक्षण पेसामा लामो समयको अनुभव पनि उहाँसँग छ। समय सधैँ एकै नासको हुँदैन। जीवन सोचे जस्तो सजिलो पनि कहाँ हुँदो रहेछ र। विदेश जानु हुँदैन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने भावना हुँदाहुँदै पनि विभिन्न बाध्यता र व्यवस्थाको हुरीले उहाँलाई प्रवासी बन्न कर लगायो। मान्छेले सबैभन्दा पहिले आफू बाँच्नुपर्छ अनि घर, समाज, देश बनाउनुपर्छ भन्ने भावना राख्ने भगवतीजी साहित्य सिर्जनामा पनि त्यत्तिकै दखल राख्नुहुन्छ। विदेश बसाइको क्रममा नै उहाँले रहर भो जिन्दगीको कृति हामीमाझ ल्याइसक्नु भएको छ। उहाँको मेहनतको कदर गर्दै उहाँलाई सुदूरपश्चिमाञ्चल गजल मञ्चले हरेक वर्ष उत्कृष्ट गजल कृतिलाई प्रदान गर्ने पत्थर गजल साधना सम्मान 2068 का लागि गजलकार भगवती बस्नेतको गजल संग्रह रहर भो जिन्दगीलाई प्रदान गरेको थियो। उहाँका केही गजलहरू पनि रेकर्ड भइसकेका छन्। सामाजिक भावना भएको मान्छे जहाँ गए पनि त्यही भावनाले प्रेरित हुँदो रहेछ। अहिले उहाँ इजरायलमा कार्यरत हुनुहुन्छ। आफ्नो व्यस्त समयको बावजुद पनि सामाजिक काम गरिरहनु भएको छ। गैर आवसिय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषद इजरायलको केन्द्रीय सदस्य र सामूहिक लगानीको संयोजक पनि हुनुहुन्छ।
भएन।
हजुर, आज हामी उहीँ एक समाजसेवी, एक साहित्यिक सर्जक भगवती बस्नेतजीसँग अभियानमा भलाकुसारी गर्दैछौँ। भगवतीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर सागरजी, धन्यवाद, नमस्कार।
नमस्कार। अनि यहाँले हामीलाई बताइदिनुहोस् न, सामूहिक लगानी भनेको के हो र यसमा लगानी गर्दा के फाइदा हुन्छ, यसको बारेमा हामीलाई डिटेल्समा बताइदिनुहोस् न।
सामूहिक लगानी भन्नाले समूहले गर्ने लगानी। यसको के भन्न सकिन्छ भने सामूहिक लगानी भनेको अहिले विदेशमा बस्ने, विभिन्न देशमा विश्वभरि छरिएर रहेका नेपालीहरूले गर्ने लगानी भन्ने बुझिन्छ। यसको लगानी भने अहिले एनआरएनहरूले, विदेशमा बस्ने नेपालीहरूले आफूले कमाएको बचतको केही अंश नेपालमा उत्पादनमूलक क्षेत्रमा लगाउँ भन्ने सोच राखेर एनआरएनले जलविद्युत आयोजना लगायत विभिन्न आयोजनाहरू अघि ल्याएको छ। सर्वप्रथम अहिले पहिलो प्राथमिकता नेपाल सरकारको प्राथमिकता पर्ने क्षेत्र भनेको जलविद्युत क्षेत्र पर्ने हुनाले र यो 2012-13 लगानी वर्ष पनि भएको हुनाले अहिले 100 मेगावाटको विद्युत उत्पादनको लागि विश्वभरि छरिएर रहेका गैर आवासीय नेपालीहरूलाई यो सामूहिक लगानीमा आह्वान गरिएको छ। हजुरले यसबाट के फाइदा हुन्छ भन्नुभयो। यसबाट पहिलो फाइदा देशलाई हुन्छ। अहिले हाम्रो देशमा लोड सेडिङको मार खेपिरहनु परेका नेपालीहरूले केही उज्यालो पाउँछन् यसबाट भने फाइदा। जस्तो एउटा रुख रोप्यो भने अहिले रुखले तत्कालै त्यसले कुनै फल प्रदान नगरे पनि यो हुर्किँदै बढ्दै गएपछि यसले यसको फल पाउने आश जस्तै हामीले अहिले लगानी गऱ्यौँ भने यसको 4-5 वर्षपछि हामीलाई यसको लगानी पनि प्राप्त हुन्छ। हामीले हाम्रो देशको लागि केही गऱ्यौँ भन्ने एउटा भावनाको पनि विकास गर्नको लागि यसमा लगानी गरौँ भनेर सबैलाई अनुरोध गर्दछु। म पनि यहाँ इजरायलको संयोजक अनि सबैलाई यो रेडियो सुन्ने सबैलाई चाहिँ यो सामूहिक लगानीतर्फ सबैले एकदम मन, वचन र कर्मले लागौँ। हामीले हाम्रो देश बनाउनको लागि केही गरौँ भन्न चाहन्छु।
अनि यो सामूहिक लगानीमा कस्ता कस्ता व्यक्तिहरूले लगानी गर्न सक्दछन्?
यसमा 182 दिन विदेशमा बसेको आवासीय भिसा लिएर एक आर्थिक वर्षमा एक पटक वा पटक पटक गरेर 182 दिन पार गरिसकेका सार्क राष्ट्र बाहेक बाहिर बस्ने सम्पूर्ण नेपालीहरूले यसमा लगानी गर्न सक्छन्। जस्तै अध्ययनको लागि विदेश आउनुभएको, त्यस्तै सेमिनार गोष्ठीहरूको लागि, कर्मचारीहरू, त्यस्तै वैदेशिक रोजगारको लागि सम्पूर्णले पाउनुहुन्छ।
भनेपछि सार्क मुलुकहरूमा रहेका नेपालीहरूले लगानी गर्न पाइएन
अहिलेको परिवेशमा चाहिँ त्यही भनेको छ, किनभने सार्क मुलुकको भन्ने त्यो एउटामा चाहिँ कन्फ्युज भएँ। यो एउटा अब यहाँ हाम्रो अहिले एनआरएन कसलाई भनिन्छ भन्दाखेरि चाहिँ एनआरएन सार्क राष्ट्र बाहेक का देशहरूमा बस्नेहरूलाई भनिन्छ, त्यही भएर पाइन्न होला जस्तो मलाई लाग्छ होइन। यो म अलिकति कन्फ्युज छु यसमा, अब कसरी भनौँ।
भनेपछि यो त पुरै पक्षपात भयो नि, होइन?
होइन भन्नाले सार्क राष्ट्रकोलाई चाहिँ हामीले विदेशी भन्दैनौँ भन्ने कुरा छ नि त। जुन यो अहिले अब एनआरएन चाहिँ सार्क राष्ट्र बाहेक बाहिर बस्नेलाई मात्रै भनिन्छ भन्ने अब यसको यो एउटा छ, के भनौँ यसको मोटो अथवा विधानमा यस्तो लेखेको छ, 182 दिन सार्क राष्ट्रभन्दा बाहिर भनेको छ।
भनेपछि सार्क राष्ट्रमा भएकाहरूलाई समेटिन सकिएन, होइन?
हजुर हजुर
अनि यो सामूहिक लगानीमा कतिदेखि कतिसम्म लगानी गर्न सक्दछन्?
हजुर। यसमा न्यूनतम 1 लाख, अधिकतम 1 करोडसम्म लगानी गर्न सकिन्छ।
यसको कुल पुँजी कति छ?
यसको कुल पुँजी 20 अर्ब भनेको छ। अहिले हामी विदेशमा बस्ने नेपालीहरूले 5 अर्ब अनि नेपालका बैङ्कहरूसँग चाहिँ 15 अर्ब गरेर 20 अर्बको लगानीमा यो कार्ययोजना हुँदैछ।
विदेशमा बस्ने नेपालीहरूले 5 अरब त्यो लिमिटेड हो कि त्योभन्दा बढी 10 अरब, 15 अरब, 20 अरबै भयो भने के गरिन्छ?
होइन, जति त्योभन्दा ठुलो योजना गरिन्छ, तर मेन चाहिँ अहिले के भने जसरी हाम्रो लक्ष्य त्यति हो, त्योभन्दा बढीको पैसा उठ्यो भने हामीले 100 मेगावाटभन्दा बढी पनि गर्न सक्छौँ। त्योभन्दा घटी उठ्यो भने 100 वाट नगरेर अब त्यसको जति उठ्छ त्यही अनुसारको। अहिले चाहिँ हामी एउटा त्यो एउटा के भन्ने अब एउटा यो अभियान सुरु गर्नको लागि यो टेन्टेटिभ त्यति चाहिँ गरौँ भन्ने एउटा योजना आएको छ। अब त्यसपछि बढी घटी भयो भने त्यही अनुसारको सञ्चालन गरिन्छ त्यही योजना।
नेपालमा कतिपय ठुला योजनाहरू अहिले पनि त्यसै बसिरहेका छ। उदाहरणको लागि हामी लिन सक्छौँ मेलम्ची खानेपानी योजना। त्यो विगत 5-10 वर्ष अगाडिदेखि अहिलेसम्म त्यो चाहिँ पुरा भएको छैन। हामीले पनि यो अहिले जुन यो सामूहिक लगानी चाहिँ गर्न लागेको छौँ, कतै यो पनि त्यही वेमा त जाने होइन?
त्यति साह्रो नेगेटिभ पनि नसोचिहालौँ होइन। अहिले मेलम्ची खानेपानी अब त्यसमा कस्तो किसिमका सञ्चालकहरू थिए, कस्तो किसिमको ठेकेदारहरूलाई जिम्मा दिएको थियो, त्यो कुरामा पनि भर पर्छ होइन। सकेसम्म चाहिँ अहिले हामीले यसको लागि चाहिँ अब विदेशमा बस्ने विज्ञहरू, अब यो हाइड्रो पावर सम्बन्धी अध्ययन गरेको विभिन्न क्षेत्रका विज्ञहरूसम्मसँग यहाँ चाहिँ संलग्न गरेर उहाँहरूले चाहिँ सम्भावना क्षेत्र कुन कुन क्षेत्रमा चाहिँ सम्भावनाका क्षेत्रहरू छन् त्यो अनुसार गर्ने भन्ने एउटा कार्ययोजना छ। त्यतिसम्म नहोला, सकारात्मक
तपाईँको मतलब जुन मेलम्ची खानेपानी योजनामा चाहिँ विज्ञहरू थिएन भन्न खोज्नु भएको?
होइन, होइन, त्यो त कदापि होइन। भन्न खोजेको त्यहाँ अब केही कति कति कमजोरी, कमी कमजोरी होला, त्यो त नजिकबाट निहाल्दा मात्रै थाहा हुन्छ। अब त्यसै हामीले सर्वसाधारणले कसरी के कसरी भएन भन्ने कुरा अब त्यो भित्री रूपमा मलाई थाहा छैन, थाहा नभएको कुरा म बोल्न सक्दिनँ होइन। यसमा पनि अब यस्तो हुनुहुन्छ, यसरी लगानी गर्ने भनेर भन्नुभएको हुनाले मैले सकारात्मक सोच राखेको छु। त्यसै गरी सबैलाई सकारात्मक सोच राखेर अगाडि बढौँ मात्रै भनेको हो। अब भोलि यस्तो हुन्छ भनेर अहिले हामी तपाईँले पनि त्यसो भन्ने मैले पनि त्यसो भन्ने भन्दा कसरी हामीले देशको लागि केही गर्ने त?
गैर आवसिय नेपाली संघ जुन संस्था नेपालमा अझसम्म आधिकारिक रूपमा दर्ता भएको छैन, त्यही संस्थाले चाहिँ यो कलेक्टिभ फन्ड चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ कुरा उठाइरहेको छ भने अब हामीले कसरी विश्वास गरौँ र कसरी लगानी गर्न सक्छौँ हामी?
हजुर, यस्तो हो, यो अब हुने प्रोसेसमै छ, ल भएको छैन तर हुने प्रोसेसमा छ। तर पनि हामीले जुन अहिले जुन लगानीको अवधारणा चाहिँ गैर आवासीय नेपाली सङ्घले गर्ने होइन, गैर आवासीय नेपाली सङ्घले चाहिँ एउटा सहजकर्ताको सहयोगी भूमिका मात्रै खेलेको हो। लगानी गर्ने भनेको गैर आवासीय नेपालीहरूले हो। त्यसले गर्दा हामीले यो लगानी चाहिँ एउटा कुनै कम्पनीद्वारा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर त्यही कम्पनी मार्फत यसमा लगानी गर्छौँ। त्यो भएको भएर यो नेपाल सरकारको प्रचलित कानुन अनुसार, ऐन अनुसार कम्पनी दर्ता भएर गर्ने भएको हुनाले यो एनआरएनले गर्ने होइन। त्यो भएर तपाईँहरू एउटा कुरामा के प्रश्न हुनुहोस् भने एनआरएन मार्फत चाहिँ एउटा यो योजना गरेको उहाँहरूले चाहिँ एउटा यसरी गरौँ, नेपालीहरूलाई सबैलाई समेटेर केही गरौँ देशको लागि भनेर गरेको हो। तर यो एनआरएनले चाहिँ कुनै पनि यो यस्तो लगानी गर्ने काम गर्दैन। एनआरएन संस्थाले, गैर आवासीय नेपाली सङ्घले चाहिँ परोपकारका काम र सामाजिक काम मात्रै गर्छ।
होइन, यो अब यहाँनिर तपाईँकै पनि फेरि कुरा बाजिन आयो।
जस एनआरएन गैर आवासीय नेपाली सङ्घले चाहिँ यस्तो लगानी गर्दैन, यो चाहिँ एनआरएनले गर्न लागेको होइन, यो कलेक्टिभ यो इन्भेस्टमेन्ट चाहिँ छुट्टै एउटा कमिटीले गठन गर्दैछ भनेर चाहिँ त्यहाँ त जो पनि नेपाली पस्न पाइयो नि त, किन फेरि एनआरएन मात्रै त्यहाँ सार्क राष्ट्र बाहेकका एनआरएनहरू मात्रै चाहिँ प्रवेश गर्न पाउँछ, उनीहरूले मात्रै लगानी गर्न पाउँछ भन्ने त्यहाँनिर?
हजुर हजुर, मजा है सागरजी, म हजुरलाई एउटा कुरा प्रश्न के पार्छु भने तपाईँ यसरी प्रश्न हुनुहोस्, एनआरएनले चाहिँ यो योजना ल्यायो, परियोजना ल्यायो होइन।
हजुर।
अब लगानी गर्न चाहिँ विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले गर्न पाउँछन्, अनि यो सङ्घले चाहिँ गर्ने होइन लगानी, सङ्घ मार्फत चाहिँ लगानी हुँदैन, सामाजिक काममा मात्र यसले लगानी गर्छ। सार्क राष्ट्रको पाइँदैन भनेको त त्यो एउटा विधान अनुसार चल्न पर्ने हुन्छ, जोसुकै पनि हामीले होइन, विधान अनुसार चल्दाखेरि उहाँहरूलाई नसमेटेको कुरा हो। तर यसमा लगानी गर्ने चाहिँ गैर आवसिय नेपाली, सम्पूर्ण गैर आवसिय नेपालीहरूले लगानी गर्न सक्नुहुन्छ। प्रश्न हुनुभयो?
अनि यो जस्तो विधान अनुसार यहाँले कुरा उठाउनु भयो, गैर आवासीय नेपाली सङ्घको विधानले सार्क राष्ट्रका नेपालीहरूलाई समेट्न सकिएन, के हामी विधानले संशोधन गरेर सार्क राष्ट्रमा रहेका नेपालीहरूलाई पनि समेट्न सक्दैनौँ र?
हजुर हजुर। अब त्यो कुराको लागि अब बहस हुनु पर्यो, यो कुराहरू उठ्नु पर्यो होइन। अब हजुर हामीले मात्रै गरेर पनि अब हुँदैन, के आधारमा कसरी त्यहाँ अब त्यो छुट्याइएको हो भन्ने कुरा त्यो बुझ्नु जरुरी छ सागरजी। त्यो विषयमा मैले बुझेको छैन होइन, नबुझेको विषयमा म कसरी बोलौँ?
हजुर, यहाँ एउटा यो कलेक्टिभ इन्भेस्टमेन्ट फन्डको चाहिँ कमिटीको एउटा सदस्य पनि हुनुहुन्छ र इजरायलबाट संयोजक पनि हुनुहुन्छ।
हजुर हजुर।
यहाँले जुन इन्भेस्टमेन्ट गर्ने नेपालीहरू छन्, गैर आवासीय नेपालीहरू, उहाँहरूलाई ढुक्कसँग यो प्रोजेक्टमा लगानी गर्नको लागि भन्नुपर्दा यहाँले कसरी भन्नुहुन्छ?
यसमा लगानी गर्दा ढुक्कसँग किन भन्छु भने हामीले हाइड्रो पावर क्षेत्र भनेको एउटा निम्न जोखिम भएको क्षेत्र हो। यो चाहिँ नेपालका खोला नाला प्राकृतिक वस्तुहरू भनेको चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको वस्तु हो। यसले हामीले सिधै यसलाई कुनै पनि क्षेत्रमा हामीले त्यहाँ चाहिँ उपयोग गर्न सक्दैनौँ। हामीले त्यो क्षेत्र उपयोगमा ल्याउनको लागि सरकारसँग करारमा हामीले कति वर्ष, 35 वर्षको लागि जब हामीले सरकारसँग सपोज अब तपाईँले तपाईँको घर बहालमा लगाउनु भएको छ भने त्यो घरको संरक्षण तपाईँले पनि गर्नुहुन्छ नि, आफ्नो घरमा कसले के के गरिरहेछ हेर्नुहुन्छ कि हेर्नुहुन्न? हो, त्यस्तै हो। हामीले यो सरकारसँग लिने भएको हुनाले सरकारले हामीलाई लिजमा दिने कुरा भएको हुनाले उसले सरकारले चाहिँ यो सुरक्षाको प्रतिपूर्ति दिएको हुन्छ। त्यसमा पनि हामीले व्यक्ति यो गैर आवासीय नेपालीहरूले मात्र होइन, ब्याङ्कहरूले पनि यसमा लगानी गर्ने भएको हुनाले यो चाहिँ सबभन्दा पहिला ठुलो रकम चाहिँ बिमा गरिएको हुन्छ। यो हाम्रो कन्स्ट्रक्सन पिरियडमा जुन सुरुवातको पिरियडमा कुनै भवितव्य पर्न आयो भने यो सबै त्यसमा लागेको खर्चहरू बिमाबाट असुल गरिन्छ। त्यो भएको भएर यसमा एकदमै न्यून जोखिम छ। अब सानोतिनो रिस्क त हुँदैन भन्न त म त्यस्तो ग्यारेन्टी त हुन सक्दैन, तर अन्य क्षेत्र हेरिकन यो चाहिँ सुरक्षित क्षेत्र छ। त्यसैले यसमा ढुक्क भएर लगानी गर्नुहोस्। नेपालको लागि, हामी नेपालीको लागि सबैजना लागौँ भनेर सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
अवश्य पनि नेपाल र नेपालीको लागि हामीले सानोतिनो योगदान दिनै पर्ने हुन्छ र यो कलेक्टिभ इन्भेस्टमेन्ट फन्ड जुन ल्याएको छ एउटा गैर आवासीय नेपाली सङ्घले जुन तरिकाले अगाडि बढाइरहेको छ त्यो एकदमै सराहनीय छ। तर पनि यी मान्छेहरूलाई के दुविधा भइरहेको छ भने जुन संस्था एक त नेपालमा दर्ता भएको छैन, अर्को चाहिँ यो कलेक्टिभ इन्भेस्टमेन्टको लागि चाहिँ सामूहिक लगानीको लागि जुन नेपालमा अहिलेसम्म त्यसको लागि पनि दर्ता भएको छैन भने यो सामूहिक लगानी गरौँ गरौँ मात्रै भनिरहेको अवस्थामा कसरी हुन सक्छ?
सागरजी, फेरि पनि हजुर त्यही अगाडिकै क्वेसनमा आउनुभयो। सामूहिक लगानी यसको हजुरले हामीले अहिले फर्म भर्ने काम गरेको छौँ, एउटा मान्छेहरूलाई जागरुकता गराउने यसरी गरौँ भने अब हाम्रो यो सातौँ सम्मेलन हुँदैछ अस्ट्रेलियामा, त्यहाँबाट पनि धेरै कुराहरू आउँछ। हामीले के भनेका छौँ भने हाम्रो प्रोसेसमा छ, अब एक हप्ताभित्र अथवा 15 दिन, 15 दिन त नपुग्ला जहाँसम्म लाग्छ, जे होस् यो हाम्रो सम्मेलनभन्दा सातौँ सम्मेलनभन्दा अगाडि नै हाम्रो यो दर्ता भइसक्छ।
भनेपछि हामीले यो प्रोसेसलाई चाहिँ पहिला एउटा कम्पनी रजिस्ट्रेसन गरेर अनि अगाडि बढाउनु पाएको भए त राम्रो हुन्थ्यो नि, होइन र?
गर्ने त्यही हो हजुरले, हामीले यो कम्पनी दर्ता नभइकन, पिन नम्बर, दर्ता नम्बर सबै अफिस सबै नभइकन कसैको पनि पैसा जम्मा, कसैलाई पनि व्यक्तिलाई पैसा जम्मा गर्ने होइन। हामीले जब ब्याङ्क दर्ता हुन्छ, रजिस्ट्रेसन हुन्छ, दर्ता नम्बर आउँछ, हाम्रो कार्यालय यहाँ छ भनेर, अनि ब्याङ्क खाता दिएपछि लगानीकर्ताहरूले सिधै ब्याङ्कमा जम्मा गर्ने हो पैसा, कुनै पनि व्यक्तिलाई पैसा जम्मा गर्ने होइन। त्यो भएको भएर कसैले पनि यसमा शङ्का गर्ने ठाउँ छैन, किनभने पैसा व्यक्तिलाई दिँदाखेरि व्यक्तिले खान्छ कि भन्ने कुरा हुन्थ्यो भने यो चाहिँ सिधै ब्याङ्कमा जम्मा गर्ने हो। यो प्रोसेसमा छ। प्रोसेस आएपछि हामीले चाहिँ यो कुनै पनि कार्य गर्नुभन्दा अगाडि त यसको लागि मान्छेहरूलाई बुझ्नु पर्यो, यस्तो हो भनेर जानकारी त दिनु पर्यो नि। त्यही भएको भएर अहिले हामी त्यो प्रोसेसमा छौँ, फर्म भराउने प्रोसेसमा छौँ। कतिजना यति धेरै उत्साहित हुनुहुन्छ देशको लागि भनेपछि प्रायः जसो विदेशमा बसेपछि देशको यति धेरै माया सबैलाई हुँदो रहेछ। म आफूले यो फिल्डमा आएर अहिले अनुभव गरेको कुरा हो। देशको लागि जो आफूले सकेको दिन सबैजना तयार हुनुहुन्छ।
भनेपछि अहिले यहाँहरू प्रचार प्रसारमा अगाडि बढिरहनु भएको छ। यो प्रचार प्रसारबाट यसको के आउँछ त इनपुट, त्यो हेरेर त्यसपछि अझै यसलाई चाहिँ अझै विस्तृत रूपमा लानुपर्ने हो कि गैर आवासीय नेपालीहरूले मात्रै कति कलेक्सन गर्न सक्छ त्यो हेरेर मानिसहरूको चाहिँ गैर आवासीय नेपालीहरूको चाहिँ चाहना के कस्तो छ त्यसको लागि मात्रै यहाँहरू अगाडि बढिरहनु भएको छ, होइन?
होइन, त्यसको लागि मात्र अवश्य होइन सागरजी। हाम्रो यो सेप्टेम्बर 22 सम्ममा पहिलोपल्ट त्यहाँ पैसा बुझाउने हाम्रो डेट पनि फिक्स छ होइन। त्यो भित्रमा कम्पनी दर्ता भएर सबै कुरा फिक्स भइसक्छ, सबै भइसक्छ। एनआरएन डे अक्टोबर 11मा एनआरएन डेको बेलामा चाहिँ यसको शिलान्यास गर्ने त्यो एकदम कन्फर्म हो। त्यसपछि अब पुँजी कति जम्मा हुन्छ, नपुगेको पुँजीहरू कसरी कलेक्ट गर्ने त्यो कुराहरू त फेरि अर्को सूचना आउँछ। तर हाम्रो जुन पहिलाको यो अभियान छ यो चाहिँ यस्तो प्रचार प्रसार मात्र होइन कि सेप्टेम्बर 22 सम्म चाहिँ हामीले त्यो लक्ष्यमा पुग्ने भन्ने एउटा सङ्कल्प लिएका छौँ। एउटा चाहिँ नेपालको लागि, देशको लागि होइन, हामी सबै नेपालीहरूको लागि देशको लागि केही गरौँ भन्ने एउटा भावनालाई जागृत गराउने एउटा चाहिँ यो अभियान आएको छ।
हजुर
यसमा चाहिँ हामी सच्चा नेपाली, देशभक्त नेपालीले हाम्रो देशको लागि के गर्ने बेला आएको छ। यहाँहरूले पनि यो क्षेत्रमा चाहिँ सहयोग पुर्याइरहनु भएको छ, त्यसको लागि यहाँहरूलाई पनि धेरै धन्यवाद।
हजुर, अन्तमा अब के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भने हामीले विदेश आएर धेरै, अब धेरै नभनौँ, दुःख गरेर जति पनि पैसा कमाएका छौँ त्यो पैसाहरू हामीले आफ्नो फ्यामिली, घर बनाउने, छोराछोरी पढाउने अनि ब्याङ्कमा राख्ने, धेरै पैसा कमाए पनि अनुत्पादक क्षेत्रमा लगानी गरेका छौँ। तर विदेश आएर हामीले पनि उत्पादन क्षेत्रमा केही गऱ्यौँ भने त्यो एउटा कम्पनी भोलि सपोज अहिलेको लागि यो विद्युत उत्पादन छ भने भोलि हामीले 5जना मिलेर, 5देखि 20जना मिलेर हामी आफैले पनि आफ्नो क्षेत्रमा एउटा केही कम्पनीहरू खोल्न सक्छौँ। एउटा यो देशप्रति चाहिँ केही उत्पादक क्षेत्रमा पनि केही लगानी गरौँ भन्ने सबैले भावना राखौँ। विदेश आयो, दुई चार पैसा कमायो, घर बनायो, छोराछोरी पढायो अनि फर्केर गयो अनि फेरि हाम्रा छोराछोरीहरू फेरि विदेश पठाउने भन्नाले हामीले पनि केही उत्पादन गरेर त्यो क्षेत्रमा हामीले पनि देशको लागि पनि केही विकास गरौँ र हामी आफ्नो लागि पनि केही रोजगार, स्वरोजगारको व्यवस्था गरौँ भन्ने कुरा चाहिँ सबैमा यो भावना जागृत होस् भन्न चाहन्छु। त्यसै गरी अहिले यो निकट भविष्यमा हाम्रो सुरु हुन लागेको एनआरएन इन्भेस्टमेन्ट पब्लिक कम्पनीमा सहयोग गर्नु यहाँहरू सबैको, हामी गैर आवासीय सम्पूर्ण नेपालीहरूको नैतिक दायित्व हो। यसको लागि सबैजना चाहिँ अग्रसर भएर अगाडि बढ्नुहोस्। हामी सबै मिल्यौँ भने थोपा थोपा पानी मिलेर सागर बने जस्तै हाम्रो सानो सानो लगानीबाट हामीले देशमा झलमल्ल बनाउन सक्छौँ, हाम्रो देशको विकास गर्न सक्छौँ। सबैजना यसमा तन मन सबैले लागौँ, समर्पित भएर लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। आएर यति कुरा मेरा कुराहरू राख्न दिनुभएकोमा यहाँको यो रेडियो परिवार यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद भगवतीजी, यहाँको व्यस्तताको बावजुद पनि हाम्रो जिज्ञासाहरू, सम्पूर्ण प्रवासी नेपालीहरूको जुन जिज्ञासा रहिआएको थियो जल्दो बल्दो एउटा इन्भेस्टमेन्टको बारेमा, सबैको चासोको विषयको बारेमा यहाँले स्पष्ट आफ्नो धारणा राखिदिनु भयो। त्यसको लागि यहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण मिडियाहरू जसले यो आवाजलाई विश्वमा रहेका नेपालीहरूसँग पुर्याउन सहयोग गर्नुभएको छ, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँबाट म बिदा हुन्छु। हस्त, नमस्कार।
नमस्कार।
तपाईँ अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा गैर आवासीय नेपाली संघ आईसिसि महिला सदस्य तथा इजरायलकी सामूहिक लगानीकी संयोजक श्रीमती भगवती बस्नेतज्यूसँग अहिलेको सबैको चासोको विषय बनेको सामूहिक लगानी सम्बन्धी PNN को अभियानमा गरिएको भलाकुसारी। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prawasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्।
यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prawasinepali.com। हस्त अर्को हप्ता तपाईहरुकै संघ संगठनले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।